बाबु कता पुगेर आउनुभयो?
यसो बजारतिर पुगेर आएको भाउजू। अनि तपाईँ?
ए, म अस्ति माथिल्लो गाउँको छाता ल्याइदिएको थियो, छाता पुर्याइदिउँ, आज फुलपातीको दिन यसो पाती साती ल्याउँ भनेर हिँडेको।
ए।
अनि के लिएर आउनुभयो झोलाभरि?
यसपालि दसैँको लागि श्रीमतीलाई साडी ल्याइदिएको।
ए, अनि श्रीमतीले मात्रै ल्याइदिएको कि छोराहरूलाई पनि ल्याइदिएको?
छोराहरूलाई ल्याइदिनुलाई पैसै पुगेन, यसपालिलाई त्यस्तै भयो छोराहरूलाई।
ए, त्यस्तै हुन्छ, घुमी फिरी आउँछ क्या यस्तो दिन। त्यही भएर अरूलाई खसाल्ने पखाल्ने गर्नु हुँदैन क्या। कोही कोही मान्छेहरू फलानुको के भन्छ के भन्छ भनेर च्याउँदै हिँड्थे पहिला पहिला, अहिले त्यस्तो दिन आउँदो रहेछ। अनि मलाई भन्नुहुन्थ्यो त, हेर्नु भाउजू मेरो चिटिक्क परेको श्रीमती तपाईँको बहिनी भन्दा राम्री छ भनेर मेरो बहिनीसँग दाज्नुहुन्थ्यो। त्यही भएर राम्रीको बानी बेहोरा ठिक हुँदैन के। मलाई त लागेको थियो यो केटी ठिक छैन भनेर, भन्यो भने यत्रो गर्दन हाल्नुहुन्थ्यो तपाईँले। यो पृथ्वी गोलो छ क्या बाबु, घुमी फेरि आउँछ। त्यही भएर अरूको चियो चर्चा गर्नु हुँदैन के।
हेप्न पाएँ भन्दैमा यसरी नहेप्नु न भाउजू। ओह्रालो लाए मृगलाई बाछाले खेद्छ भन्थे, आज तपाईँले त्यही गर्नुभयो होइन? मलाई के थाहा थियो र यस्तो दिन आउँछ भनेर। अब हुने कुरालाई कसले पनि टार्न सक्दो रहेछ र।
ए ल ल बाबु ल।